नमस्कार साथीहरू, हजुरहरूलाई मेरो च्यानल edu.bmk मा स्वागत छ। अब ढिला नगरी भिडियोको मुख्य विषयतर्फ अगाडि बढौँ। नेपाल सरकार सूचना तथा प्रविधि मन्त्रालयले सर्वोच्च अदालतको आदेशअनुसार सबै सामाजिक सञ्जालहरूलाई नेपालमा दर्ता गर्नुपर्ने भनिएको थियो, तर दिएको अवधिमा दर्ता नभएपछि बन्द हुने आदेश दियो। बन्द हुनेमा Facebook, Messenger, Instagram, WhatsApp, Twitter, YouTube, LinkedIn, Reddit, Threads, Snapchat, Signal, Discord, Clubhouse, Rumble, WeChat, Tumblr, Mastodon, Imo, Line, VK, Hamro Patro आदि 26वटा प्लेटफर्महरू रहेका छन्। त्यसैगरी चालु रहनेमा टिकटक, भाइबर, विटल्क, निम्बुज, पपोलाइभ आदि। यी सबै बन्द हुनाले पर्ने असरहरू यस प्रकारका छन्। एक नम्बरमा छ सम्पर्क र सञ्चारमा असर। विदेशमा काम गर्ने वा पढ्ने नेपालीले परिवारसँग फेसबुक, वाट्सएप, मेसेन्जर, भाइबर आदि प्रयोग गरेर कुरा गर्थे। अहिले ती प्लेटफर्म बन्द हुँदा सम्पर्कमा समस्या पर्छ। धेरैले वैकल्पिक एप जस्तै टेलिग्राम, सिग्नल, भाइबरतर्फ सर्ने सम्भावना हुन्छ। र यसैगरी 3 नम्बरमा छ शिक्षा र सिकाइमा असर। विद्यार्थीहरूले YouTube, Facebook group, Telegram group आदिबाट पढाइका सामग्री लिँदै आएका थिए। यी बन्द हुँदा सिकाइमा सामग्री पाउन कठिनाइ हुन्छ। यसै 3 नम्बरमा रहेको छ अर्थतन्त्रमा असर। धेरै व्यवसाय र स्टार्टअपहरूले Facebook ads, Instagram ads, YouTube च्यानलबाट कमाइ गर्थे। डिजिटल मार्केटिङ बन्द भएपछि व्यापारीलाई ग्राहकसम्म पुग्न गाह्रो हुन्छ। कन्टेन्ट क्रिएटर, युट्युबर, इन्फ्लुएन्सरको आम्दानी पनि घट्छ। 4 नम्बरमा रहेको छ सञ्चार माध्यम र स्वतन्त्रमा असर। समाचार संस्था र पत्रकारहरूले पनि सामाजिक सञ्जाल मार्फत जानकारी छिटो पुर्याउँथे। अब सूचना आदान प्रदानमा ढिलो वा सीमित हुन्छ। अभिव्यक्ति स्वतन्त्रतामा दबाब पर्न सक्छ। 5 नम्बरमा रहेको छ सामाजिक जीवनमा असर। साथीभाइ आफन्तबीच सोसल नेटवर्किङ कमजोर हुन्छ। मानिसहरू वैकल्पिक एपतर्फ गए पनि सबैलाई एउटै प्लेटफर्ममा भेट्न गाह्रो हुन्छ। छमा छ प्राविधिक असर। भिपिएन प्रयोग गर्नेहरूको सङ्ख्या बढ्छ। भिपिएनको प्रयोग गर्दा सुरक्षामा खतरा, डाटा लिक, ह्याकिङ हुन पनि सक्छ। भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।